विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
साला कप्सहरूले जताततै टेन्सनै टेन्सन दिइरहेछन्। यसरी काम कम हुँदै गयो भने कसरी बाँच्ने? साला एउटा टाउकेको खोपडी नउडाइ भएको छैन। बल्ल थाहा पाउनेछन् सालाहरू।
यो सब त्यो साला पाण्डेले गर्दा भएको हो। त्यो साला पाण्डेलाई नउडाइ भएको छैन।
त्यसो नभन यार, आजदेखि हामीले यो काम छोडिदिउँ। न शान्तिले बाँच्नु छ, न शान्तिले खानु छ। योभन्दा त बरु भरिया बनेरै खान ठिक।
हो यार निश्चल, नजस नै छ। जति कमाए पनि ती सालाहरूलाई बुझाउनुपर्छ।
हो यार, कति तनावै तनावमा बाँच्नु यार। कप्सहरूले टेन्सन दिइरहन्छ, बरु सुख शान्तिले नै बाँचौँ यार।
के गर्छौ त तिमीहरू? राम्रो काम गरेर बाँच्न सक्छौ त?
फेरि यी धनाढ्यहरू कुन चाहिँ गतिला छन् र? सब काला धन्दा गर्नेहरू त हुन्। यी सालेहरूलाई त लुट्नै पर्छ, मार्नै पर्छ यिनीहरूलाई।
हो वर्षा, तिमी ठिक भन्दैछौ। कप्सहरूलाई घुमाउने काम मेरो हो।
तिमीहरूलाई थाहा छ हाम्रो बाल्यकाल कसरी बित्यो? म मिल्ने भए यी धनी मान्छेहरूलाई लुट्ने मात्र होइन, यिनीहरूलाई काटेर रगतै पिउँथे, रगतै।
वर्षा, तिमी पनि बेलैमा सोच, पास्ट is past, future धेरै बाँकी छ।
छिटो बस।
भाग केटा हो, भाग भाग केटाहरू, पुलिस आयो, भाग।
ओ साला पुलिस आयो, भाग।
ए भाग। भाग केटा हो, भाग।
आजभोलि हाम्रो काममा सुराकी लागिरहेको छ। दिनदिनै केटाहरू समातिरहेको छ। साला गर्ने के अब?
हो यार, तिनीहरूले नभने प्रहरीलाई कसरी थाहा हुन्छ?
अब त हाम्रो काम पनि चौपट होला जस्तो छ।
साला कसले गर्यो होला त?
त्यो साला निश्चललाई मैले जानेको छु। कहाँ छ त्यो साला अहिले?
अब के गर्ने यार, यसरी त बाँच्नै गाह्रो भइसक्यो।
तिमीहरू टेन्सन नलिन, जहाँ इच्छा त्यहाँ उपाय।
तँ त भन्दै थिइस् त, म त अब भारी बोक्छु भनेर। जान त अब भारी बोक्न।
टेन्सन नलिन, म छु नि म।
साला तिमीहरू होइन हाम्रो सुराकी गर्ने साला।
यो सब के हो?
साला सुराकी गर्छस्?
साले सुराकी गर्दै हिँड्छ।
छोड, तँ साइको भइस, छोड। छोड।
साला पक्क है।
कप्साई भाग।
सालेले आज हात हाल्यो यार।
आज हात हालेको छ, अबको भेटमा त्यसको हात सात टुक्रा बनाइन्छु।
सुराकी गरिस् रे?
के को सुराकी? जुन काम हामीले छाडिसक्यौँ, अबको भेटमा त्यसलाई मैले जानेको छु।
आऊ यो रातको अँध्यारोमा हराउँ।
नाइ बाबा नाइ, डर लाग्छ मलाई।
आऊ ती हातले यी हातलाई समाऊ।
नाइ बाबा नाइ, लाज लाग्छ मलाई।
आऊ यो रातको अँध्यारोमा हराउँ।
नाइ बाबा नाइ, डर लाग्छ मलाई।
आऊ ती हातले यी हातलाई समाऊ।
नाइ बाबा नाइ, लाज लाग्छ मलाई। मन झिक्न हात नसमाऊ। मन झिक्न हात नसमाऊ। अङ्ग अङ्ग काउकुती लाग्छ मलाई।
आऊ यो रातको अँध्यारोमा हराउँ।
नाइ बाबा नाइ, डर लाग्छ मलाई।
आऊ ती हातले यी हातलाई समाऊ।
नाइ बाबा नाइ, लाज लाग्छ मलाई।
हेर हेर न हेर, यो चिसो चिसो रातलाई न्यानो न्यानो पारिदेऊ।
भन भन न भन, यताको न्यानो त्यतातिर कसरी म सारिदिउँ?
हेर हेर न हेर, यो चिसो चिसो रातलाई न्यानो न्यानो पारिदेऊ।
भन भन न भन, यताको न्यानो त्यतातिर कसरी म सारिदिउँ?
ढुकढुकीको बाटो हुँदै न्यानो माया सारिदेऊ।
आजको रातमा न्यानो वर्षा पारिदेऊ।
आऊ यो मायाको बर्सातमा रुझौँ।
नाइ बाबा नाइ, सर्दी लाग्छ मलाई।
आऊ यो सर्दीलाई मायाले सेकौँ।
नाइ बाबा नाइ, गर्मी हुन्छ मलाई।
छली चोखो माया प्रीति लाऊ।
आउन संसारलाई बिर्सिएर पिरतीको गीत गाऊ।
जाउँ जाउँ न जाउँ, दुनियाँको आँखा छली चोखो माया प्रीति लाऊ।
साँचो चोखो माया लाउन आँखा किन छल्नु पर्यो?
बल्ल भने आज तिमीले मेरो मनको कुरा गर्यो। आऊ यो रातको अँध्यारोमा हराउँ।
नाइ बाबा नाइ, डर लाग्छ मलाई।
हो आऊ ती हातले यी हातलाई समाऊ।
नाइ बाबा नाइ, लाज लाग्छ मलाई।
हे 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 हे।
नाइ बाबा नाइ, डर लाग्छ मलाई।
आऊ ती हातले यी हातलाई समाऊ।
ला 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 ला।
कफी लिस्योस्।
कफी? म लिन्न कफी।
किन? किन मैले बनाएको कफी खानुहुन्न र? कति हरिदाईले मात्र बनाइसकेको कफी खाइसिन्छ। कहिलेकाहीँ मैले बनाएको कफी पनि खाइहेर्छु न, कति मिठो बनाएको छु। लिस्योस् न।
पहिला मेरो माया अनि मात्र कफी। ल।
हजुर मलाई किन यति धेरै माया गरिसिन्छ? कुनै दिन हामी छुटिएर बस्नु पर्यो भने?
त्यस्तो कुरा नगर सुनैना। मेरो यो संसारमा आफ्नो भन्ने तिमी सिवाय कोही पनि छैन। त्यसैले छुट्टिने कुरा नगर।
मेरो पनि सबै थोक हजुर नै हो नि।
हेर्नुहोस्, अब मैले त्याग गर्ने बेला आइसकेको छ, नत्र हाम्रो मिसन पुरा हुँदैन। त्यसैले तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्, म एकछिनमा आउँछु।
म त्यो सालालाई त्यसै छोड्ने थिइनँ। अलि बेरमा मात्र पुलिस बनाएको भए म त्यो सालालाई त्यही सेटिङ गरिदिन्थेँ।
तिमी त्यसै आवेशमा आउँछौ देवा। जब उसले टेन्सनको काम गर्दिन भनेपछि पक्कै पनि उसले सुराकी गरेको हुन सक्दैन। ऊ कस्तो छ भन्ने कुरा मलाई थाहा छ।
छोड, त्यसको नाम नलेऊ। बरु अब हामीले तरिका बदल्नुपर्छ।
माने यार तेरो दिमागलाई चाहिँ मिला।
सेक्रेटरी राख्नुभयो?
हो, सेक्रेटरी राख्नु भएको छ अरे।
अह, नराख्न भन्। केटा मान्छेको के भर, फेरि त्यसैले फसाइ भने?
मलाई उहाँको एकदम विश्वास छ। फेरि उहाँ अरू केटा जस्तो पनि होइसिन्न, मेरो राजा अरू जस्तो होइसिन्न। फेरि उहाँ त म बिना एक पल पनि।
तर समयलाई कसैले रोक्न सक्दैन। म त के भन्छु र, त आफै विचार गर।
मैले विचार गरिसकेँ।
के सर?
तिमीलाई हतकडी लगाउने।
हतकडी?
ल, तिमी किन अत्तालिएकी? साँच्चैकै क्रिमिनल जस्तो गर्यौ त।
ए होइन होइन।
हेर वर्षा, म तिमीलाई मायाको हतकडी लगाउन चाहन्छु।
सुनकै चुरा दिउँ कि ल्याइदिउँ हिराको यार्लिङ, सुनकै चुरा दिउँ कि ल्याइदिउँ हिराको यार्लिङ, टिपी ल्याइदिउँ कि जुन तारा, oh my darling, oh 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 my darling, oh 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 my darling.
चाहिँदैन सुनको चुरा, चाहिँदैन हिराको यार्लिङ, चाहिँदैन सुनको चुरा, चाहिँदैन हिराको यार्लिङ, साँचो माया दिए पुग्छ ओ my darling, oh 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 my darling, oh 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 my darling,
Oh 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 my darling, oh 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 my darling. हाँसो राम्रो, बोली राम्रो, राम्रो तिम्रो बानी,
कहिले काहीँ रिस उठाउँछौ जानी नजानी।
हे हाँसो राम्रो, बोली राम्रो, राम्रो तिम्रो बानी,
कहिले काहीँ रिस उठाउँछौ जानी नजानी।
मोहनी छ नजरमा, हेराइ छ नशालु,
मिठा मिठा कुरा गर्दै फकाउन सिपालु।
मायामा जायज हुन्छ हौ everything thing thing thing. Oh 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 my darling, oh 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 my darling, oh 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 my darling, oh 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 my darling. तिम्रो ओठको लाली हुने रहर भो मलाई,
तिम्रै घर वाली हुने चाह भो मलाई।
अरे रे, तिम्रो ओठको लाली हुने रहर भो मलाई,
तिम्रै घर वाली हुने चाह भो मलाई।
फुलमा भमरा घुमे जस्तै तिम्रो छेउमा आउँछु,
तिमीलाई सिउँदोको सिन्दुर बनाउँछु।
तिमी भए सबै कुरा हो nothing thing thing thing. Oh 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 my darling, oh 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 my darling, oh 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 my darling, oh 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 my darling, oh oh oh.
सुनैना, आज म एकदमै खुसी छु, किनकि अब मेरो लक्ष्य चाँडै पुरा हुँदैछ।
हजुरको लक्ष्य? म त सधैँ हजुरसँग छु। अनि आज कुन लक्ष्यको कुरा गर्दै होइसिन्छ? कि कतै?
उफ, त्यस्तो होइन सुनैना। तिमी त मेरो प्राण हौ, मेरो मुटुको धड्कन हौ। तिमी सिवाय अरूको म कल्पना पनि गर्न सक्दिनँ।
भो भो, धेरै भावुक नबन्स्यो, भोक पनि लाग्यो होला, हिँडिस्यो।
ओके, जाऊ नि।
बस न सिमरन।
Thank you. ओहो, तिमीहरू यहाँ? तिमीहरू सुध्रिएको सुन्दा एकदमै खुसी लाग्यो।
हुन त हो नि सिमरन, तर के गर्ने, काम छोडेपछि बाँच्ने गाह्रो भइसक्यो।
अह, तिमीहरू चिन्तै गर्नु पर्दैन, सकेको सहयोग म गरिहाल्छु नि।
अनि सिमरन, चिया पिउँछौ त?
होइन होइन, मैले भर्खर चिया पिएको। अहिले मलाई अलि हतार छ, म जान्छु। बरु चियाको पैसा म तिर्दिउँ?
भो भो, पर्दैन, हामी आफै तिरिहाल्छौँ नि।
ल ल, अहिले म लाग्छु।
बाई सिमरन।
Bye bye.
किन टेन्सन लिन्छौ अर्काको कुरामा? हिँड, हामी पनि केही गरौँला।
मैले भनेकै थिएँ नि, तर तैँले विश्वास गरिनस्।
मलाई अझै तेरो कुराको विश्वास लागेको छैन।
ल ल, विश्वास नगरे नगर। यो केटा मान्छेको जात कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ।
तँ त्यस्तैसँग सङ्गत गर्छिस् त्यसैले नि।
मैले भन्नुपर्ने भनिदिइहालेँ, अब बाँकी त आफै विचार गर।
हजुर मलाई किन यति धेरै माया गरिसिन्छन्? कुनै दिन हामी छुटिएर बस्नु पर्यो भने?
त्यस्तो कुरा नगर सुनैना। मेरो यो संसारमा आफ्नो भन्ने तिमी सिवाय कोही पनि छैन। त्यसैले छुट्टिने कुरा नगर।
मैले भन्नुपर्ने भनिदिइहालेँ, अब बाँकी त आफै विचार गर।
मेरो पनि सबै थोक हजुर नै हो नि।
सुनैना, के भयो? निकै निराश देखिन्छौ नि।
मलाई भन्छ न, यदि मलाई केही भयो भने हजुरले अर्को बिहे त गरिसिन्न?
धत लाटी, त्यस्तो पनि सोध्छन्? म बाँचुन्जेल तिमीलाई केही पनि हुन दिने छैन। भगवान्ले पनि तिमीलाई मबाट अलग गराउन सक्दैनन्। अरू त कुरै छोडिदेऊ, यदि त्यस्तो भयो भने म पनि मरिदिन्छु।
ओ my hero, के भयो? आज मुड एकदम स्याड देख्छु नि।
आज अलि मुड अफमा छु।
मुड के भयो? म मुड फ्रेस गरिदिन्छु नि, के छ प्रब्लम?
तिमीबाट हुने त होइन, तर हल्का चाहिँ हुनुपर्छ।
प्लिज मेरो कुरा बुझ्ने प्रयास गरिस्योस्। हजुरको सानो मिस्टेकले गर्दा हाम्रो यो घर परिवार अनि त्यो केटीको जिन्दगी पनि बर्बाद हुन सक्छ। त्यसैले भोलि गएर पस्ताउनुभन्दा समयमा नै विचार पुर्याइस्यो। मैले कल्पना पनि गरेकी थिइनँ कि हजुर यसरी बाहिर केटीसँग लागिसिन्छ भनेर। समयले हजुरलाई खराब बनाएको हो कि हजुर आफै खराब भइसकेको हो। मैले बुझ्नै सकिनँ।
सुनेन, तिमी मलाई गलत सोच्दैछौ। यसको मतलब तिमी मलाई विश्वास गर्दैनौ। म तिमी सिवाय अरू कसैलाई सोच्न पनि सक्दिनँ।
कसरी विश्वास गरौँ? कानले सुनेको कुरा झुटो हुन सक्ला, तर मेरो आफ्नै आँखाले देखेको कुरा कसरी झुटो हुन सक्छ?
हो, सत्य हो, तर
तर के? उसलाई घुमाउँछु, रोमान्स गर्छु, तिमी त घरमा छेउ, ऊ बाहिर छे। के यही भन्न खोजेको हजुरले?
प्लिज मलाई बुझ्ने कोसिस गर। समय आएपछि सब कुरा थाहा पाउँछौ र अहिलेको लागि सब बिर्सिदेऊ।
कति सजिलै बिर्सिदेऊ भनिसिन्छ। ममा के बित्यो होला, ख्याल छ हजुरलाई?
सुनेन, तिमी बेसी बोल्दैछौ, तिमी विचारमा बकिँदैछौ। मलाई बुझ्ने कोसिस गर।
मैले बुझिसकेँ, अब के गर्नुपर्छ म गर्छु।
ल ठिक छ, तिमीलाई जे मन लाग्छ त्यही गर।
यो एडभान्स स्वरूप 1 लाख, बाँकी पैसा काम सकेपछि।
तिमीलाई थाहा छ सिमरन, हामीले यो काम गर्न छोडिसक्यौँ। यो गुन्डागर्दी लुटपाटबाट आजित भएर बल्ल शान्तिको सास फेरिरहेका छौँ। फेरि हामीलाई यो काममा नफसाउ सिमरन।
निश्चल, मैले तिमीहरूलाई कहाँ गुन्डागर्दी र आतंक मचाउ भनेको हो र? बिग्रिन लागेको कसैको घर खालि नाटक गरेर बचाइदेऊ मात्र भनेको हो।
नाटकै भए पनि म अरूको परिवारमाथि खेलवाड गर्न सक्दिनँ सिमरन।
ए बाबा, तिमीले सोचे जस्तो त्यस्तो केही पनि होइन। तिमी आफ्नो ठाउँमा हुन्छौ, ऊ आफ्नो ठाउँमा हुन्छ।
सरी सिमरन, म यो काम गर्न सक्दिनँ।
निश्चल, म त तिमीलाई सहयोग गर्छु भनेको थिएँ, तर तिमीले हाम्रो कुरा बुझ्दै बुझेनौ। आज तिमीले मलाई सहयोग गर्ने बेला आएको छ, सहयोग गर न एकचोटि। अझै पनि सोच, म 24 घण्टाको समय दिन्छु। सुनेन, यी केटाहरू के ठान्छन् आफूले आफूलाई? यिनीहरू चाहिँ जे गरे पनि हुने। हामी पनि देखाइदिउँ न आफ्नो श्रीमती परपुरुषसँग हिँड्दाको असर कस्तो हुन्छ भनेर।
मोबाइलमा हाल्ने रिचार्ज छैन, पेट्रोल छैन, बाइकको किस्ता पनि तिरेको छैन।
होटलमा खाएको पैसा तिरेको छैन, आएको पैसा किन फिर्ता गर्छस् यार? सोच यार सोच।
हो यार, तैँले यो काम त जसरी पनि गर्नै पर्छ।
यदि तिमीहरू यसैमा खुसी हुन्छौ भने म यो नाटक गर्न तयार छु।
होइन, आज डार्लिङ किन मुड अफ? हेर न, म अलि हतारमा छु, मिटिङ एटेन्ड गर्नु छ। बाई डार्लिङ, म लागेँ ल।
एकछिन, एकछिन, ऊ त्यहाँ हेर त। जाउँ, जाउँ, छिटो जाउँ। यिनीहरू पक्कै पनि सधैँ जाने रेस्टुरेन्टमा जाँदैछन् होला, त्यहीँ जाउँ। अहिलेसम्म आएको छैन भने।
टेन्सन नगर न तिमी, आइहाल्छन् नि तिनीहरू। अझै आएको छैनन्?
कहाँ गयो होला कि?
जाऊ।
आए जस्तो छ उनीहरू। ल सुरु गरौँ, नाटक सुरु गरौँ।
Sunina, I love you. I really love you.
के हो निश्चल, तिमी होसमा त छौ?
म बिल्कुलै होसमा छु सुनिना, म साँच्चै भन्दैछु। मैले त ठट्टा पो गरेको, तिमी पनि यार। हामी यति ठुलो नाटक गर्दैछौँ, यति सानो ठट्टा पनि गर्न नपाउने?
वाह महारानीजी वाह, आज त संसारै जितेर आए जस्तो भयो होइन?
चुप, मसँग बेसी बोल्ने होइन। हजुर आफ्नो ठाउँमा बस्यो, नत्र।
नत्र के? अब यस्तो दिन पनि देख्नु पर्यो मैले होइन?
हजुरले जे गरे पनि ठिक, हामीले राम्रो गरे पनि बेठिक।
ओहो, आज मेरो डार्लिङलाई निराश देख्छु त।
तिमी यहाँ?
जहाँ राजा त्यहाँ वर्षा। हिँड जाउँ, के बसिरहेको यहाँ बोरिङमा? आऊ हिँड, अन्तै कतै जाउँ। कम अन, बिस्तारै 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 हिँड न।
साले, अरूको श्रीमतीसँग हिँड्न लाज लाग्दैन?
साले नामर्दा, आफ्नो स्वास्नीलाई ठाउँमा राख्न सक्दैनस्?
साले, अरूको श्रीमतीमाथि आँखा लगाउँछस्?
राजा! राजा! राजा!
ल भन, आखिर तिमी मबाट के चाहन्छौ? तिमी हदभन्दा बेसी जाँदैछौ।
हजुरको त अर्को केटी छँदैछ नि, फेरि मेरो लागि यो नाटक किन?
हेर, तिमीसँग म झगडा गर्न पनि सक्दिनँ, गाली गर्न पनि सक्दिनँ। तिमीलाई थप्पड त के, म रिसले पनि हेर्न सक्दिनँ। प्लिज यो नाटक छोडिदेऊ। तिमी मलाई चिडाउनका लागि यो सब गर्दैछौ। मेरो जिन्दगी र मेरो मुटुलाई चुडाउन चाहन्न म तिमी सिवाय अरू।
म नाटक होइन, साँच्चीकै माया गर्छु उसलाई। उसले मेरो मनलाई बुझेको छ, मेरो जलनलाई मेटाइदिएको छ। तर I hate you. मलाई हजुरको मुख हेर्न पनि मन छैन। घृणा लाग्छ मलाई हजुरको अनुहार देखेर।
हो, के सपना देखिरह त साले, काम छैन काज छैन।
क्या रोमान्टिक मुडमा थिएँ यार, बेकारमा झस्काइदिस्।
रोमान्टिक मुडमा? त्यो पनि त कहिलेदेखि साले?
साँच्चै नै म वर्षासँग रमाउँदै थिएँ यार। I fell in love with her.
के भन्छस् त? लभ कहिलेदेखि? त गइस यार, देवा अब देवा रहेन।
हो, त पनि त्यो निश्चलकै बाटोमा गइस। यदि तँलाई माया प्रेम गर्नु थियो भने यो बाटो किन रोजिस?
साले, कामकाजको कुरा छोडेर यस्तो कुरा गर्छस्? यस्तो कुरा गर्नु थियो भने आजसम्म किन दुनियाँलाई मार्दै हिँडिस्? फेरि विचार गर है, विचार गर।
होइन होइन, त्यस्तो केही पनि होइन। हाम्रो त्यस्तो भाग्य कहाँ छ र?
जुन दिन तिमीसँग भेट हुँदैन, जुन दिन तिमीसँग भेट हुँदैन, त्यो दिनलाई के दिन भनौँ म, त्यो दिनलाई के दिन भनौँ म।
जुन रात सपनीमा तिमी आउँदैनौ, जुन रात सपनीमा तिमी आउँदैनौ, त्यो रातलाई के रात भनौँ म, त्यो रातलाई के रात भनौँ म।
तिमीसँग भेट नहुँदा दिन पनि महिना जस्तो, दिन पनि महिना जस्तो।
तिमीसँग भेट नहुँदा दिन पनि महिना जस्तो, दिन पनि महिना जस्तो।
तिमीसँग बितेका दिन, तिमीसँग बितेका दिन लाग्छ एकै पल जस्तो, लाग्छ एकै पल जस्तो।
पल पल हर पल मायाले नसताए,
पल पल हर पल मायाले नसताए।
त्यो मायालाई के माया भनौँ म,
त्यो मायालाई के माया भनौँ म।
आँखा भन्छ तिमीलाई हर पल छोइरहँ, हर पल छोइरहँ, हर पल छोइरहँ।
आँखा भन्छ तिमीलाई हर पल छोइरहँ, हर पल छोइरहँ, हर पल छोइरहँ। मिठा मिठा सपना बुनौँ,
मिठा मिठा सपना बुनौँ,
त्यसैमा अल्झिरहँ, त्यसैमा अल्झिरहँ। कोमल फुल जस्तो प्रीतले नभिजाए,
कोमल फुल जस्तो प्रीतले नभिजाए।
त्यो मुटुलाई के मुटु भनौँ म,
त्यो मुटुलाई के मुटु भनौँ म।
जुन दिन तिमीसँग भेट हुँदैन,
जुन रात
हेलो सुनेना।
हेलो।
म तिम्रै बारेमा सोच्दै थिएँ। हेर न, तिमीसँग भेट नहुँदा कस्तो कस्तो लागिरहेछ। अब त यस्तो लाग्न थालिसक्यो, तिमीसँग भेटिएका पलहरू कहिल्यै नछुटोस्। अनि तिमीलाई नि, मेरो जिन्दगी, मेरो खुसी।
ल ल, ठिकै छ। त्यसो भए भोलि भेट न त।
सुनेना, म आज तिमीलाई एउटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। माइन्ड त गर्दिनौ नि?
के कुरा हो, भन न।
आजको यो कुराले मेरो जिन्दगीमा नयाँ मोड लिनेछ। सुनेना, साँच्चै नै अब त म तिमी बिनाको जिन्दगी कल्पना समेत गर्न सक्दिनँ। अनि तिमी नि। तिमीले जे जे भन्नु छ भन, जति गाली गर्नु छ गर, म सहन तयार छु। तर सुनेना, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, एक पल पनि।
Don't touch me. मलाई आफ्नो बनाउने सपना नदेखाऊ। म हिजो पनि राजाकै थिएँ, आज पनि राजाकै हुँ र भोलि पनि राजाकै रहनेछु।
जसलाई तिमीले पवित्र श्रीमान भन्छौ नि, त्यसको चर्ती कला तिमीलाई के थाहा? जसले आफ्नै अफिसको सेक्रेटरीलाई गर्लफ्रेन्ड बनाएर दिनरात मस्ती गर्दै हिँड्छ, अझ गर्वको साथ तिमी उसकै श्रीमती हो भन्छौ।
मलाई थाहा थियो पुरुषहरू यस्तै स्वार्थी हुन्छन् भन्ने कुरा। तिम्रो आफ्नो जिन्दगीको कुनै टुङ्गो छैन, अरूलाई आफ्नो बनाउने सपना देख्दैछौ तिमी। तिम्रो औकात के हो थाहा छ तिमीलाई? तिमी त गुन्डा हो गुन्डा, त्यो पनि 30-40 हजारमा मान्छे मार्ने। मैले त तिमीलाई केवल खरिद गरेको हुँ नाटक गर्नको लागि, त्यो पनि 30 दिनको लागि। तर तिमीले त साँच्चै नै मलाई आफ्नो बनाउने सपना पो देखिरहेको रहेछौ।
अब त अति भयो, आज त इन्क्लाब गर्नै पर्छ। हामीले वर्षाको भ्यू पनि बुझ्नुपर्छ, नत्र भने हाम्रो सारा प्लान चौपट हुन्छ।
ठिक भनिस्, यदि पर्सिको काम बिग्रियो भने हामी पनि चट हुन सक्छौँ।
हो, बेलामा विचार गरौँ, कि ऊ कि हामी।
वर्षा, तिमी आयौ, अब म ढुक्क भएँ। मलाई पूर्ण विश्वास छ तिमी हाम्रो प्लानलाई जसरी पनि सक्सेस बनाउँछौ। वर्षा, कति काम सफल भए, कति असफल, तर यो कामलाई जसरी भए पनि हामीले फुल एन्ड फाइनल गर्नुपर्छ। बुझ्यौ तिमीले?
म अब यस्तो कामबाट सधैँको लागि टाढा रहन चाहन्छु। मैले बल्ल बुझेँ what is life and love. मायाले युद्ध जितिन्छ, क्रोधले होइन।
आजसम्म हामी तिम्रो विश्वासमा बसेका थियौँ कि तिमी हाम्रो प्लान मुताबिक काम गरिरहेकी छौ भनेर, तर तिमी त उल्टै उसँग माया गर्न पुगेछौ।
त्यसो होइन देवा, बरु मैले भनेको मान्छौ भने तिमी पनि आजबाट यो सब काम छोडिदेऊ र सुखको जिन्दगी बिताऊ, अनि बुझ्नेछौ जिउनुको अर्थ।
त्यसो नभन वर्षा, भन कि तिमी झुटो बोल्दैछौ भनेर।
होइन, म जानेको नै के छौ र? दुनियाँको रगतमा होली खेलेर रमाउनु त हो नि।
कसलाई मार्दैछस् थाहा छ? तेरो बाल्यकालको साथीलाई, सम्झी ती दिनहरू।
हो यार, छाडिदे उसलाई। जे हुनु थियो त्यो भइसक्यो। अब बेकारमा तनावमा नआइज यार।
हो देवा, उसको खुसी नै हाम्रो खुसी हो। त्यो उसँग रमाउँछ भने हाम्रो भन्नु केही छैन।
जाऊ, जहाँ जानु छ जाऊ, जे गर्नु छ गर, तर जहाँ गए पनि खुसीले बाँच। तर मलाई आइन्दा आफ्नो अनुहार नदेखाऊ।
छोडिसकेँ र सबै कुराहरू त्यागिसकेँ। अब म जीवनभर तपाईँकै भएर बाँच्न चाहन्छु। चाहे जस्तोसुकै परिस्थिति आए पनि म लड्न तयार छु। So please Raj, accept me.
वर्षा, तिमी यो सब के भन्दैछौ? तिमी होसमा त छौ?
म बिल्कुलै होसमा छु। अब म यसरी बस्न सक्दिनँ राजा। म हिजो पनि तपाईँकै थिएँ, आज पनि तपाईँकै हुँ र भोलि पनि तपाईँकै भएर जिन्दगी बिताउन चाहन्छु।
तिमी कति सजिलै भन्छौ। तिमीलाई थाहा छ म को हुँ?
म आज यो सब थाहा पाएर नै त भन्दैछु। तपाईँ मेरो जिन्दगीमाथि कसरी खेलबाड गर्न सक्नुहुन्छ राजा?
मैले तिमीलाई कहिले आश्वासन दिएको? लुटेरा हौ। कति निर्दोष मान्छेहरूको हत्या गरेका छौ, तिनीहरूको जिन्दगी बर्बाद गरेका छौ। कति बच्चाहरू टोहरा भए, कति महिलाहरू विधवा भए, तिनीहरूको जिन्दगी कसरी बितेको छ सोचेको छौ? तर म मेरो कर्तव्य छोड्न सक्दिनँ। मेरो कर्तव्य भनेको देश र जनताको संरक्षण गर्नु हो। मेरो घर, मेरो परिवारलाई कति दुःख दिएको छु भन्ने मलाई मात्र थाहा छ। अहिले उनीमाथि के बितिरहेको होला? मैले त यो सब तिमीहरूको मुख्य नायिकालाई समात्नका लागि यो सब नाटक गरेको हुँ, जसरी तिमीले मसँग नाटक गर्यौ।
होइन राजा, त्यसो नभन। मैले यो सबै कामहरू छोडिसकेँ।
तपाईँहरू रेडी भएर बस्नुहोस्, उनीहरू कहाँ बस्छन् पत्ता लाग्यो।
तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। मुटुमा गहिरो चोट दियो, रुँदा रुँदै आँसु सुकिसक्यो। तिम्रो यादले सताइरह्यो, तिम्रो यादले सताइरह्यो। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। जल्नेहरूलाई जल्न देऊ, कुरा काट्नेलाई काट्न देऊ। जल्नेहरूलाई जल्न देऊ, कुरा काट्नेलाई काट्न देऊ। मर्नु परे मर्छु बरु म, तिमीलाई छोड्न सक्दिन। यो मायाको बाटो अब म अन्त कतै मोड्न सक्दिन। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। सपनाहरू देखाइ गयो, कल्पनामा डुबाइ गयो। सपनाहरू देखाइ गयो, कल्पनामा डुबाइ गयो। छोडी गयो तिमी निष्ठुरी बनी, घर न घाटको बनाई मलाई। त्यसैले म तनावमा छु, बिन्ती बुझिदेऊ न मलाई। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो। मुटुमा गहिरो चोट दियो, रुँदा रुँदै आँसु सुकिसक्यो। तिम्रो यादले सताइरह्यो, तिम्रो यादले सताइरह्यो। तिम्रो मायाले के गर्यो, के गर्यो, गर्यो।
केटा, पुलिस आयो, भाग, भाग, पुलिस आयो, भाग, छिटो भाग। छोड। छोड।
कसले बाँध्यो यसलाई? कति दुख्यो होला बिचारी। बाइकबाट कार चढ्ने सपना थियो, सब यो सालीले चकनाचुर बनाई। जोसँग मायाको नाटक गर्न पठाए, उसैको मायाको दलदलमा फसिस। कतिखेर लाग्छ सालीको खोपडी उडाइदिउँ जस्तो। ए, दुख्यो होला यसलाई। खोल्दैन। साला, कति दुख्यो होला यसलाई। खोल्दैन भने। साला। साला खोल्दे भनेको सुन्नस्? कति दुख्यो होला बिचारीलाई। तँलाई थाहा छैन, उसलाई दुख्दा मलाई चोट लाग्छ भनेर। आइज, आइज भनेको सुन्नस्? आइज। साली, अनुहार हेर्दा यति माया लाग्दो छ। सालीको बानी बेहोरा देख्दा उडाइदिउँ जस्तो लाग्छ।
मलाई थाहा छ देवा, तैँले यस्तो गर्न सक्दैनस्। साले, यस्तो भरोटे गुन्डाहरूलाई ल्याएर तँलाई लाज लाग्दैन?
साला नखरा गर्छेस्। मिल्ने भए सालीलाई ब्लेडले चिरेर नुन खुर्सानी लगाइन्थे सालीलाई।
आवेशमा नआउन, योसँग त मेरो पुरानो हिसाब छ।
ओए केटा हो, झुन्डाइदे साला। साला यो उल्टो हो कि म उल्टो हो? ए यो सामान। साला, साला यो पो उल्टो रहेछ। वर्षा, ए वर्षा, वर्षा, वर्षा। अब यो त रिसाइछ। अघि त्यो रिसायो, अहिले यो रिसायो। वर्षा, वर्षा, के भो बाबु? सालीले मार्ली जस्तो छ। ए केटा हो, ठोक साल। साले काले कति दुख्यो होला उसलाई। साला। वर्षा, वर्षा। साला गलिया। साली धोका दिन्छस् मलाई। मलाई उडाउँछस् साली, मलाई टेन्सन दिन्छस् साली, तेरो खोपडी उडाइदिन्छु साली। तँसँग यत्रो ताकत कहाँबाट आयो मेरो केटाहरूलाई? साली। या, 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 या।
मैले जानी नजानी हजुरलाई धेरै शङ्का गरेँ, धेरै दुःख दिएँ। म माफीका लायक त छैन, तर सकिसिन्छ भने एकपटक मलाई माफ गर्दिस्यौ।
होइन, माफी त मैले माग्नुपर्ने। जुन अपराधीहरूलाई समात्नका लागि यतिका नाटकहरू गरे, यो नाटकहरूको बारेमा तिमीलाई पहिल्यै भनेको भए सायद तिमी र म बीच यो तनाव आउने थिएन।
निश्चल, तिमी एक्लै जान्छौ? मलाई लिएर जाँदैनौ? मलाई एकपटक सुध्रिने मौका त देऊ।
जुन दिन तिमीसँग भेट हुँदैन, जुन दिन तिमीसँग भेट हुँदैन, त्यो दिनलाई के दिन भनौँ म, त्यो दिनलाई के दिन भनौँ म।
जुन रात सपनीमा तिमी आउँदैनौ, जुन रात सपनीमा तिमी आउँदैनौ, त्यो रातलाई के रात भनौँ म, त्यो रातलाई के रात भनौँ म।
तिमीसँग भेट नहुँदा दिन पनि महिना जस्तो, दिन पनि महिना जस्तो।
तिमीसँग भेट नहुँदा दिन पनि महिना जस्तो, दिन पनि महिना जस्तो।
तिमीसँग बितेका दिन, तिमीसँग बितेका दिन लाग्छ एकै पल जस्तो, लाग्छ एकै पल जस्तो।
पल पल हर पल मायाले नसताए,
पल पल हर पल मायाले नसताए।
त्यो मायालाई के माया भनौँ म,
त्यो मायालाई के माया भनौँ म।
आँखा भन्छ तिमीलाई हर पल छोइरहँ, हर पल छोइरहँ, हर पल छोइरहँ।
आँखा भन्छ तिमीलाई हर पल छोइरहँ, हर पल छोइरहँ, हर पल छोइरहँ। मिठा मिठा सपना बुनु,
मिठा मिठा सपना बुनु,
त्यसैमा अल्झिरहँ, त्यसैमा अल्झिरहँ। कोमल फुल जस्तो प्रीतले नभिजाए,
कोमल फुल जस्तो प्रीतले
भेट हुँदैन।
जुन रात सपनीमा तिमी आउँदैनौ,
त्यो दिनलाई के दिन भनौँ म?
त्यो रातलाई के रात भनौँ म?
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।